यो तालको पानी समृद्धिको खानी नामक महाकाव्य मैले छन्दको रहरले एउटा उपन्यासको उसमा एउटा कथावस्तु पहाड, महाभारत र मधेसलाई समेटेर उपन्यासको उसमा लेखेको छु र यसमा 13वटा छन्दहरू समावेश भएका छन्। अब अहिले आएर गद्य कविताले पद्यको स्थान लिए तापनि पद्यमा जुन उचाइ लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल र माधवप्रसाद घिमिरेहरूले बनाएका थिए त्यो उचाइलाई अहिले पनि गद्य कविहरूले छुन सकेका छैनन् र त्यो पद्यमा जुन मिठास छ र जुन लयको मिठास छ पद्य कवितामा त्यो गद्यमा छँदा पनि छैन र पद्यको स्थान गद्यले ओगट्न पनि सक्दैन। अब यसमा चाहिँ विभिन्न 13वटा छन्दहरू समावेश छन् र 13वटा छन्दको चाहिँ बेग्ला बेग्लै लय र भाका छन्। ती भाकाहरूलाई चाहिँ अहिले पनि पुराना मानिसहरूले जानेर वा नजानेर सिलोको बारेमा विभिन्न भाकामा चाहिँ शोक गाउने चलन थियो र ती लय ती छन्दमा चाहिँ बेग्ला बेग्लै जुन मिठास छ एक दिन अवश्य नै मूल्याङ्कन हुनेछ भन्ने दृष्टिकोण लिएको छु। र यसमा छन्दमा चाहिँ एउटा झ्याउरेलाई पनि मैले यो छन्दैमा समावेश गरेको छु र झ्याउरेलाई चाहिँ पहिले पहिले छन्दमा नमाने पनि अहिले चाहिँ आएर झ्याउरेलाई पनि छन्दकै रूपमा मानिएको छ। र सबैभन्दा नेपालीमा चाहिँ हामी नेपालीमा प्रचलित जुन मुना मदनको भाका थियो झ्याउरेको, त्यो चाहिँ अहिले आएर छन्दकै रूपमा छ र नेपालीहरूले ज्यादै मन पराएको हुनु। त्यसमा चाहिँ दुई चारवटा श्लोकहरू म पढेर सुनाउँछु। मदन मुना राधा र कृष्ण विष्णु र लक्ष्मी झैँ, गृहकी लक्ष्मी बन है बहिनी सावित्री सती। पवित्र माया चखेवा जस्तो जुरेली चरीको, स्फूर्ति साँच हे मेरी बहिनी मोहनी सुगाको। अनार दाना देखाउ हिरा दाँतका लहर, मृगका आँखा हँसिलो मुख डाँफेको शरीर। चमर जस्तो शिरको केश चौरीको पुच्छर, सिउँदुरेखी सिन्दुर हाल भाग्यको त्यो हार। नराख सेकी घमण्ड फाल स्वार्थ त्यो पाखामा, रोग र सुख लोभ र क्रोध बारीको पाटामा। देखेर तिम्रो प्रेमको बस्ती चन्द्रमा चिहाउन्, परेवा घुमी चखेवा उडी सुखले रमाउन्। सूर्यले हालुन् सिन्दुर रेखी झरनाले अभिषेक, चन्द्रको रश्मि शिरमा परोस् डाँफेको अभिषेक। यतिले बोकोस् आरती ज्योति कोइलीले देओस् धुन, मयुर नाचुन् बगैँचाभित्र सुगन्ध चलोस्। दमाई दाई सनई फुकी आँगनी बिलैमा, स्वस्तिथि गरून् बाहुन पण्डित मुहुर्त बेलैमा। शीतमा मोती चम्किरहन् तरेली फुलैमा, परेलीभरि खुसीका दाना हर्षाश्रु गालैमा। चखेवा चढुन् रुखका डाली जुरेली आँगन, मैना र सुगा टुक्रुक हिँडुन् गाइयोस् बालन। दोहोरी गीत गाएर बसुन् युवती युवती, ईर्ष्या र डाहा चरुमा बलोस् थालीमा आरती।
मुना मदन।
भाकामा। अनि यो यसमा यो पञ्चचामर भन्ने छन्द यो चाहिँ यसमा चाहिँ लेखेको हलै छ गोरु गोठमा जमिन खेत हातमा, फलाउ अन्न पात त्यो छरेर खेत खेतमा। घमण्ड स्वार्थ लोभ त्यो कुकर्मबाट जोगियो, नहोस् क्रोध द्वेष त्यो कलङ्कबाट मै छुटुँ। पञ्चचामर छन्द हो यो।
अनाज वस्त्र देशकै रहोस् भेष ती लुगा, जडीबुटी र औषधि म खाउँ लाउँ देशका। स्वदेश राष्ट्र त्यो भनौँ मरौँ बचौँ स्वदेशमै, समाज बन्धु देशका अगाध राखौँ देशमै। बढेर पुत्र देशको जवान होस् सैन्यमा, भरेर तोप बन्दुकै पहाड शैलसम्ममा। बनेर वज्र शत्रुको गिराई माथ हरदम, परे शहीद नै बनोस् गरेर त्यो पराक्रम।
पानी बन्द गर। तलको फेरि
यात्री, यो चाहिँ इन्द्रवज्र छन्द हो। यात्री सहस्रौँ हिमताल घुम्न, साथी सहेली कुण्ड चुम्न, आयौँ सुनि उर्वर रम्य ताल, माता छरे शक्ति महाकमाल। हामी मधेसी हिमका बसेरा, डाँफेर मैना पथका बचेरा, आयौँ भनी तीर्थ बजाई ताली, डाँडा र काँडा सब हाम फाले।
यता राख न त, यो बिहानलाई काट्छ। तल गएर बसिरहेछ ढोका थुनेर। भाइ कहाँ छ? तलै लगेर राख न।
एउटा मधेसी पनि तीर्थ घुम्दै आएछ, त्यसमा परिदृश्य चुम्दै। काङ्गेल मेले हिम फाटको नै, त्यो मास्टरै हो रच सोलुको नै। साथी हिमैकी हिम श्वेत बाला, नौनी जमेका परिपुष्ट गाला। देखेर सोधे महिला यिनीको, भनिदिन्छ लक्ष्मी प्रियसी घरैको। भइगो अनौठो हिम श्वेत बाला, भैछे मधेसी परिवारवाला। गाँठो कसी त्यो लगनै गरेछन्, जोडी हिमाली मधेसी बनेछन्। पेसा दुवै शिक्षकका रहेछन्, सिन्दुर रेखी शिरमा भरेछन्। शेर्पा र माती हिमकी सुपुत्री, केटो मधेसी परको परत्री। देखेर अर्को परप्रेम गाथा, वर्षा खुसी हौ पवनै छ साथ। ती धन्यवादै अब हात जोडी, भन्थे नमस्कार मन पेट खोली। यो चाहिँ मन्दाक्रान्ता छन्द हो। पुर्खाको नै रगत श्रम हो सम्झ है साना मान, बैरी कामने चिन नचिन त्यो पूर्वजैको कमान। हाम्रो अग्लो शिखर पनि त्यो धेर रोला हकारी, डाँफेले त्यो नबस गर त्यो भन्न थाल्ला खकारी। बिर्स्यौ भाषा कवि वर्ण ती देशका वीर योद्धा, माली बिर्स्यौ समर रणै पूर्वजै मान श्रद्धा।
गोर्खालीको भन त चिनु खै माथको सान टोपी, सीमा साँदै रन र बनती सम्झिएनौ कदापि। मेरो भन्लान् खनिज सुन नै स्रोत खानी खजाना, डाली आली बगर बनती आँपका डाल दाना। माछा बस्ने कुर र दहनै कोइली ती मुनाल, डाँफे चौरी मुजुर सबती हुड भेडा बगाल। कस्तुरीका हिमशिखरती बाघ गैँडा तमाम, हात्ती गोही जलचरणती सिर्जना सृष्टि थाम। बाँधी बाँधै जतन गर त्यो साँदा हाम्रो सिमाना, भाषा भूषा जल र थल त्यो खोस र हाम्रा खजाना। नैसर्गिक त्यो प्रकृति सुख होस्, नेत्रले दृश्य हेरुन्, खोली कण्ठै मधुर धुन त्यो कोइली गीत बोलुन्। लाली फाली किरण रविती ज्योति न्यानो फिजाउन्, पंखै खोली मुजुर पनि त्यही मस्त नाची रमाउन्।
के गर्ला नानीले? कति सब्सक्राइबर पुग्यो ड्याडीको?
हाम्रा दूत महेश ती जनकको वैदेह हो त्यो मणि, हाम्रो नै धनुशक्ति त्यो कवच हो नासो दिएको पनि।
अस्ति उसमा पठाउनु भएको थियो। ए सरी।
पानी कानी मुहान स्रोत सब हुन् ती शैलका श्रृङ्खला, सिङ्गो देश निपाल्न सक्छ मिथिला सीता धरा मङ्गला। कैलाशै जलस्रोत औषधबुटी हो प्राण सञ्जीवनी, हाम्रा देव कुबेर थोर अलका धप धप बलेको मणि। हिराका अनमोल मिल्दछ शिला हो मुक्तिको मन्दिर, आस्थाको हिमस्वर्ग देव शिवको बस्ने यति सुन्दर। धरतीकै मनमुग्ध फुल फलको डाली महैको घर, भण्डारै घिउको र रास तिलको वैदेह त्यो सुन्दर। विश्वामित्र वशिष्ठ हो तपधरा त्यो ज्ञानको सागर, हिन्दूको तपभूछ धेर ऋषिको त्यो जानकी मन्दिर। भावी मार्ग मिलेर कर्म पथ त्यो दाम्पत्यमा मै रमे, आफ्नै शैल पहाडसम्म सब भो कैलाश सारा घुमे। मेरै भो हिम स्वर्ग शैल शिवको वैदेह खाद्यान्नको, अग्ला शैल हिमाल उच्च भृकुटी सीता धरासम्मको। लाली घाम उदाई स्वर्णिम चुली जुनै बले झैँ बलुन, मेरा पावन तीर्थ ती हिमनदी ती उस बोकी बगुन। मेरा कुञ्ज निकुञ्ज डाल लहरा सञ्जीवनी बन्दी हुन्, कस्तुरी हिमबाघ मगमग बिना सौगन्ध बासना छरोन्।
ल देखो देखो, वाउ, कस्तो राम्रो, कस्तो राम्रो। हेलो बहिनी, के छ हालखबर? ए, तिम्रो बिहे कति लामो हुन्छ भन न, म अफिसबाट आउनु पर्ने भयो क्या, त्यही भएर कोर्स लिनै पाइनँ मैले। अनि के अरे, के भने त?
गृहस्थीको मियो सिर्जनाको दियो पञ्चचाना फुटेर ओठ चर्किए, बढेर सास पम्प भो, फुलेर पाद सुन्निए, बिजेर स्याथ रोपियो, घुमेर ताल शैलमा, चुरे पहाड भिरमा, सहेर कष्ट दुःख ती म फर्किएँ मदेशमा।
कतिमा? किन छिटै सक्नु त्यस्तो छोटो हुन्छ हावाबाट दिनभरि हुन्छ त। बिहान कति बजीदेखि स्टार्ट हो? 9 बजी, जन्ती 9 बजी आइपुग्छौ? त्यसो भए त म बिहान अफिस जानुभन्दा अगाडि त्यहाँ
मुखाग्नि अग्नि त्यो दिए जलाई लास घाटमा, अनाथ भई घुमे सबै हिमाल खोच भिरमा, क्षुधा र प्यास त्यो सहे दिशा पिसाब लेकमा, सहेर दुःख कष्ट ती म फर्किएँ मदेशमा।
पौरखर कति बजी आइपुग्छ? पौरखर पौरखर
थिएन बास फर्कने निराश भई म आत्तिएँ, लगाई पास वृक्षमा शरीर त्याग्न तम्सिएँ। गडेर किल कीट ती बसे म दर्द शोकमा, सहेर दुःख कष्ट ती म फर्किएँ मदेशमा। फुकाई पास यात्रुले फकाई बाँच लौ भने, जगाई आश सृष्टिको ननाश देह त्यो भने। अथाह स्वर्ग जन्मको सुरम्य रम्य बासमा, सहेर दुःख कष्ट ती म फर्किएँ मदेशमा। थिएँ म बालकाखमा पिता महेश सम्झिए, झुकाई माथा यादमा बलिन्द्र आँसु झारिदिए। म रोग शोक भोकमा अनन्त पीर चोटमा, सहेर दुःख कष्ट ती म फर्किएँ मदेशमा।
कुमार बाबु, ल धन्यवाद, कृतिको लागि धन्यवाद।
ल हस् है, लेखियो रहर त हो। हस्।
सबै सामग्री होला भाइ।